श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 29 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्वभूतस्थम आत्मानं सर्वभूतानि चात्मनि इच्छते योगयुक्तात्मा सर्वत्र समदर्शन। योगमा युक्त आत्मा भएको तथा सबैलाई समान रूपले देख्ने योगीले आफूलाई सबै भूतमा स्थित र सबै भूतलाई आफूमा स्थित रहेको देख्दछ वा अनुभव गर्दछ। ध्यान योगको अन्तिम परिणामको चर्चा गर्दै हुनुहुन्छ भगवान। ध्यान योगको पराकाष्ठमा पुगेपछि योगीले जीवनलाई कसरी हेर्छ त? उसले के देख्छ? के हाम्रो र योगीको आँखा फरक हुन्छ? यसो हेर्दा भौतिक आँखा त उनै हुन्। कृष्णका आँखा, बुद्धका आँखा, तपाईँका मेरा आँखा हेऱ्यो भने एउटै लाग्छ। कविले, चित्रकारले अलिकति सुन्दर बनाउनलाई कुनै निलो बनाइदिया होला, कुनै सेतो बनाइदिया होला, कुनै ठुलो बनाइदिया होला, तर व्यक्तिको रूपमा भौतिक आँखा त तिनै हुन्छन्। प्रकृतिले कुनै अपवाद त बनाउँदैन। तर यो बाहिरी आँखा होइन, भित्री आँखाको कुरा छ। योगीले भित्री आँखाबाट के देख्छ, कसरी जीवन जिउँछ, कसरी बाँच्छ? ध्यानको गहिराईमा जुन अनुभव आउँछ, यी कुराहरूको चर्चा गर्दाखेरि पनि विदेशको त के, हाम्रै देशका पनि धेरै मान्छेहरूलाई पच्दैन। किन पच्दैन भने हाम्रो युग नै ध्यान विमुख भएको छ। ध्यानतिर पिठ्यौँ फर्काएको युग हो यो, आफूबाट टाढा गएको युग हो यो। ध्यान के हो? आफूतिर फर्किने विज्ञान, स्रोततिर, आफ्नो मूलतिर फर्किने विज्ञान। र त्यो मूलमा श्री सच्चिदानन्द परमात्मा निवास गर्छ। मूलबाट हामी जति टाढा टाढा जान्छौँ जीवनको दौडधुपमा, भागदौडमा, तनावमा, आपाधापीमा, त्यति नै थाहा नपाइकन हामी ध्यानबाट विमुख हुन्छौँ। ध्यानलाई बिर्सिन कसैले सक्दैन, कसैको पनि हिम्मत छैन, किनभने हाम्रो प्राण ध्यानले नै बनेको छ। हाम्रो प्राणमा भित्र खोज्दै गयौँ भने ध्यान भेट्छौँ। त्यही भएर त पृथ्वीको जुनसुकै कुना किन नहोस्, चाहे इजरायलमा भगवान जिससले अनुभव गरेको होस्, चाहे अरबका देशमा भगवान मोहम्मदले, चाहे जलालुद्दिन रुमीले, चाहे बहाउल्लाले, चाहे एथेन्समा सुकरातले, चाहे प्लेटोले, चाहे चीनमा लाओत्सेले, कन्फ्युसियसले, च्वाङत्सेले, लिहतजुले, चाहे भारतवर्षका ऋषि मुनिहरूले, चाहे नेपालमा भगवान बुद्धले, राजर्षि जनकले, परमर्षि व्यासले अनुभव गरेको किन नहोस्, समय जहाँसुकै होस्, जुनसुकै समयको कालमा किन नहोस्, वा भौगोलिक हिसाबले जतिसुकै टाढा किन नहुन्, कोही पनि व्यक्ति ध्यानमा गए पनि एउटै अनुभव गर्छ। त्यो के हो भने म ध्यानले नै बनेको रहेछु। कोही पनि व्यक्ति आफूतिर फर्किन थाल्यो भने अचानक ध्यानमै पुग्छ। चाहे बाइबल पढौँ, चाहे तोरा पढौँ, चाहे हामी कुरानका आयतहरू पढौँ, चाहे धम्मपद गुरु ग्रन्थ साहिब पढौँ, या चाहे हामी गीता पढौँ या अरू कुनै धर्मशास्त्र, त्यति धेरै टाढा टाढा बस्ने, एकअर्कालाई पनि नचिन्ने, संवादै नभएका अलग अलग व्यक्तिले एउटै विवरण दिन्छन्। एउटै विवरण छ। त्यहाँ पुगेपछि जे अनुभव हुन्छ त्यो अनुभव दुईटा छैन, किनभने सत्य दुईटा छैन, सत्य एउटै हुन्छ। दुई भएपछि असत्य भयो। त्यसकारणले जो व्यक्ति जहाँबाट जसरी आफूमा फर्किए पनि, प्रत्याहार गरे पनि, अन्ततोगत्वा जुन गृहमा प्रवेश गर्छ त्यो गृहको नाम ध्यान नै हो। त्यही भएर भगवानले यति धेरै जोड दिनुहुन्छ ध्यानलाई। हामी यति धेरै चर्चा गर्छौँ परमात्माको, शास्त्रहरूले यति धेरै गुणगान गाउँछन्, तर अन्ततोगत्वा अनुभव गर्नु छ जसको गुणगान गाइएको छ। अब गुणगान गाएर मात्रै जिन्दगीभर बसिराख्ने भने त केही पनि भन्न पर्दैन, त्यो भनेको शिशु कक्षामै बसिराख्नु हो।
तर परमात्माको अनुभव गर्नु छ, साक्षात्कार गर्नु छ भने सबैभन्दा सुगम र प्रभावकारी मार्ग ध्यान हो। त्यसकारणले भगवानले ध्यान योगको यति गहिरेर चर्चा गर्नुहुन्छ। भन्नुहुन्छ योगमा युक्त आत्मा भएको तथा सबैलाई समान रूपले देख्ने योगीले आफूलाई सबै भूतमा स्थित र सबै भूतलाई आफूमा स्थित रहेको देख्दछ वा अनुभव गर्दछ। योगयुक्त भनेको आफ्नो भित्रको जुन ध्यानको अवस्था छ त्यससँग एकाकार भएर जो जिउँछ उसलाई योगयुक्त भनिन्छ। युक्त व्यक्ति हो त्यो, जीवनको पराकाष्ठामा रमण गर्ने व्यक्ति हो त्यो। त्यस्तो व्यक्ति तथा सबैलाई समान रूपले देख्ने व्यक्ति, यसको अर्थ एकछिनपछि बुझाउँछु म। यस्तो योगीले आफूलाई सबै भूतमा देख्छ रे। भूत भनेको ब्रह्माण्डमा यो चराचर जगतमा जे पनि छन् सबैलाई भूत भनिन्छ। या यहाँ भएको ब्रह्माण्डमै भएको सबै कुरामा आफैलाई देख्छ र ब्रह्माण्डका सबै कुराहरू सबै भूतहरूलाई आफूमै देख्छ रे। कस्तो अचम्म होला। ममा सबै ब्रह्माण्ड भेट्टाउँछु र सबै ब्रह्माण्डमा म आफैलाई भेट्टाउँछु, सबै ब्रह्माण्डमा म आफैलाई भेट्टाउँछु। साधारणतया जुन अलि अप्रौढ किसिमका धर्मशास्त्रहरू छन् या धर्महरू छन्, तिनका व्यक्तिहरूले यो सुने भने पनि शीर्षासन गर्छन्, पत्यार पनि लाग्दैन कि यस्तो पनि हुन्छ। ए बाबा, यो त भगवानमाथि धेरै ठुलो पाप गरे होला। भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, मेरो त के कुरा गर्ने, तिमी पनि ध्यानमा गयौ भने सबै ब्रह्माण्डमा तिमी आफूलाई भेट्टाउँछौ र सबै ब्रह्माण्ड तिमीमै भेट्टाउँछौ, फेरि बाहिर जानु पनि पर्दैन। यसको अर्थ तिमी नै परमात्मा हुन्छौ, परमात्मा नै तिमी हुन्छ भन्न खोज्या हो। साधारण धर्मले भन्छ यो त कुफ्र हो, पाप हो, यो परमात्मामाथि धेरै ठुलो पाप हो। कसरी व्यक्ति नै परमात्मा हुने कुरा गर्छन् कृष्णले? तर आजसम्म जति पनि व्यक्तिहरू त्यहाँ पुगे, फेरि पनि भन्दैछु मैले, जुनसुकै मार्गबाट जुनसुकै समयकालमा जहाँसुकै भए पनि पुगे, उनीहरूले एउटै विवरण दिन्छन्। त्यो विवरण के दिन्छन् भने, सबैभन्दा पहिले म आफूमा पुगे ध्यानबाट, म आफ्नो चेतनाको केन्द्रमा, आफ्नो आन्तरिक गुफामा पुगे भने अचानक मेरो चेतनाको केन्द्रमा म परमात्मा निवास भएको पाउँछु। यो अनिवार्य रूपेण घटना घट्छ, यसको अपवाद छैन। र मैले आफ्नो चेतनाको केन्द्रमा जीवनको रूपमा धड्किरहेको परमात्मा पाउँछु। यो जीवन जुन छ नि, यो जीवन जुन जीवनको कारणले मेरो शरीर चलेको छ, जिन्दगी होइन है जीवन। जिन्दगी त जन्मेदेखि मरिन्जेलसम्मको समयलाई हामी जिन्दगी भन्छौँ। तर यो जिन्दगीभित्र पनि जुन जीवन धड्किरहेको छ, जुन जीवन छ, त्यो जीवनको केन्द्रमा म पुगेँ भने त्यहाँ म पाउँछु कि सच्चिदानन्द निवास गर्छ। त्यो धड्किरहेको छ त्यो जीवनमा। जीवन वास्तवमा त्यही हो, परमात्मा नै मेरो जीवन। अचानक मैले जुन दिन आफूमा त्यसलाई निवास गरेको देख्छु, आफूमा त्यो परमात्मा अवस्थित भएको देख्छु, त्यस दिन अचानक अर्को पनि घटना घटित हुन्छ। बेर लाग्दैन, युगपत घटित हुन्छ, साइमल्टेनियसली, सँगसँगै घटित हुन्छ अर्को। त्यो के हो? सारा ब्रह्माण्डमा त्यही एउटा परमात्मा पाउँछु, म भित्र पनि त्यही पाउँछु, सारा ब्रह्माण्डको कोष कोषमा पनि त्यही पाउँछु, कण कणमा म त्यसैलाई पाउँछु। त्यस घडी अनि म देख्छु कि म त गायब भएँ। जुन दिन म परमात्माको साक्षात्कार गर्छु त्यस दिन म भन्ने शेष रहँदैन। म भन्ने त अहंकार हो। परमात्माको अनुभव नभइन्जेलसम्म शेष रहने कुरा हो यो। त्यस दिन अचानक म त हुन्न, परमात्मा हुन्छ म भित्र, र त्यही परमात्मा सबै ब्रह्माण्डको कण कणमा, सबै भूतमा, सर्वभूतानि चात्मनि भन्नुहुन्छ भगवान, सबै भूतमा त्यही परमात्मा धड्किरहेको मैले पाउँछु। त सबै भूतमा म आफैलाई पाउँछु, म र परमात्मामा केही पनि भेद रहँदैन। अब यहाँ भक्तहरूलाई पनि बडो पीर पर्छ, चिन्ता पर्छ भगवान कृष्णको यो श्लोक सुनेर, किनभने धेरै भक्तिका मार्गहरू परमात्मा र म अलग अलग हौं भन्ने द्वैतमा आधारित मार्गहरू छन्। तर भगवान कृष्णको जुन सन्देश छ त्यो सन्देश कति स्पष्ट छ कि दुई छैन। हेर, तिमी अलग म अलग होइन, सम्भवै छैन। तिम्रो अलग अस्तित्व कसरी हुन्छ? म परमात्माबाट अलग कसरी हुन्छु? त्यसो भए त मेरो आफ्नै राज्य हुनु पर्यो, मेरो आफ्नै जन्मिने स्रोत हुनु पर्यो, मेरो आफ्नै सूर्य हुनु पर्यो, आफ्नै चन्द्रमा हुनु पर्यो, मेरो आफ्नै पृथ्वी हुनु पर्यो, आफ्नै पञ्चमहाभूत हुनु पर्यो। यो अहंकार मात्रै हो। म आफूलाई अलग जुन देख्छु यो अहंकार बस देखेको मात्रै हो। जुन दिन मेरो अहंकार गयो त्यसै दिन ओमकार आयो, म ब्रह्ममा अवस्थित भएँ। भ्रम टुट्यो कि ब्रह्म देखेँ, र त्यो ब्रह्मको अनुभव गर्दा गर्दै अचानक म पाउँछु कि ब्रह्म मात्रै छ, म छैन, म छाया मात्रै हुँ त्यो ब्रह्मको। त्यस दिन अचानक पाउँछु मैले कि सम्पूर्ण भूतमा त्यही एक ब्रह्म निवास गर्छ, यानि म नै निवास गर्छ। फेरि अर्को पनि सँगसँगै घटना घटित हुन्छ, एकैचोटि घटना घटित हुन्छ। यो नभन्नुहोस् कि त्यस पछाडि फेरि 9 महिना लाग्छ अनि 9 महिनापछि अर्को 9 महिना लाग्छ, त्यस्तो होइन। अचानक थाहै नपाइकनै सबै घटनाहरू घटित हुन्छ। के हुन्छ त्यस पछाडि? भगवान कृष्ण भन्नुहुन्छ नि, सर्वत्र समदर्शन। अब ती सारा भूतहरू पनि ममा नै स्थित देख्छु, किनभने अब एक मात्र परमात्मा शेष रहन्छ। न यहाँ कोही शैतान छ, न यहाँ अरू कुनै छ। एक परमात्माको बाहेक अर्को केही पनि छैन यहाँ। न मेरो अस्तित्व छ, न तपाईँको अस्तित्व छ, न कुनै शैतानको अस्तित्व छ, यहाँ केही पनि छैन। त्यो एक मात्रै छ। मलाई याद आउँछ केही समय अगाडि भारतको हरिद्वार हामी घुम्न गएका थियौँ। त्यहाँ गायत्री परिवारको मन्दिर छ। त्यहाँ मन्दिरमा अरू त थुप्रो मन्दिरहरू थिए, त्यहाँ भगवानको मूर्तिहरूको दर्शन गर्न पाइन्थ्यो, गायत्री माताका मूर्तिहरूको, भगवानहरूका मूर्तिहरूको। तर एउटा मन्दिर अचम्मको थियो, त्यो मन्दिर मेरो हृदयमा अङ्कित भयो। त्यहाँ जाँदाखेरि केवल एउटा ऐना मात्रै थियो र त्यो ऐनामा आफैलाई देखिन्थ्यो। अनि त्यहाँ लेखेको थियो, भड्का हुआ परमात्मा, भड्केको परमात्मा, व्यक्ति भड्केको परमात्मा। परमात्मा नै हो तर अलिकति बिर्सिएको क्या। म मेरो परमात्मापन बिर्सिएको व्यक्ति मात्र हो। परमात्मालाई बिर्सिन त कसैले पनि सक्दैन, परमात्मापन बिर्सिएको मात्र हो। त्यही मेरो जीवन हो, त्यही मेरो आँखा हो, त्यही मेरो हृदय हो, त्यही यो पृथ्वी हो, त्यही आकाश हो, त्यही पञ्चमहाभूत हो। त्यो बाहेक त केही हुँदै हुँदैन त, बिर्सिने कसरी त्यसलाई? बस अहिले केही दिनको लागि मलाई याद छैन, तर भगवान भन्नुहुन्छ कि अर्जुन आफूमा फर्क, अचानक तिमी सारा ब्रह्माण्डमा आफूलाई व्याप्त पाउँछौ र सारा ब्रह्माण्ड तिमीले आफूमै परिव्याप्त पाउँछौ। तिम्रो यो आत्यन्तिक घटना हुनेछ र यो दिनको प्रतीक्षामा तिमी बस।